सम्पूर्णमा नमस्ते। आज म रूपन्देहीको बुटवलमा छु र बुटवलबाट पाल्पा बसन्तपुरसम्म एउटा केबल कार बनेको छ, लुम्बिनी केबल कार। त्यहाँ पुगेर सम्पूर्ण भिडियो तपाईँहरूलाई देखाउनेछु, अन्तिमसम्म हेरेर साथ दिनुहोला। टिकट काउन्टर यता छ।
जाने आउने टिकट हो, नहराउनु होला।
हस् हस्। स्टेसनमा आइसकेको छु। यहाँ केबल कार आउने जाने क्रम चलिरहेको छ। फोटोग्राफर बहिनीले चल्ती केबल कारमा फोटोको सुविधा दिइराख्नु भएको छ।
फोटो तलै राख्नु। अगाडि हेर्ने त अगाडि।
ल फोटो खिच।
यस्तो गरिदिनु होला।
ल
यो हजुरको फोटो नम्बर हो। अहिले आउँदा चाहिँ हजुरलाई फोटो देखाउँछ, मन परे लिने, मन नपरे नलिने।
हस् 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 हस्। म केबल कारमा चढिसकेको छु। पृष्ठभूमिमा बुटवल बजार देख्न सकिन्छ। म सिङ्गल छु, कोही पनि हुनुहुन्न यसमा। पछाडितिर देख्न सक्नुहुन्छ म अहिले पहाडमै यात्रा गरिरहेको छु। यताबाट हेर्दा अब लगभग पहाड सिद्धिसकेको जस्तो अनुमान लगाउन सकिन्छ। ल, पाल्पाको स्टेसनमा आइसकेको छ। चढेर पाल्पा आइसकेको छु। अब चाहिँ यहाँको मन्दिर, पिङहरू, साइक्लिङ, जिप लाइनहरू छ भन्ने सुनेको छु। म त्यतातिर जाँदैछु। अब मन्दिर जाने बाटो भनेर लेखिएको छ। यहाँबाट रहेछ 178 पाइला रहेछ टोटल। 178 पाइलाबाट गर्न सुरु गरेर घट्दै घट्दै गएर चाहिँ माथि जिरो हुने रहेछ। 178 पाइला क्रस गरिसकेको छ। मन्दिरमा आइसकेको छु। मन्दिरमा।
पूजा गरेर बाहिर निस्किँदैछु। बसन्तपुरको यो जिप लाइन चढ्दैछु।
मोबाइल अलिक बलियो छोप्नु होला।
यस्तो
मोबाइल अलिक टाइट सक्नु ल 1 2 3।
ल जिप लाइनमा आइसक्यो है। वारी पाल्पाको बसन्तपुरबाट केबल कारमा फर्किँदैछु। अबको 15 मिनटमा बुटवल पुग्नेछु। बुटवलबाट पाल्पा बसन्तपुर आउने बेला पनि केबल कारको यो डिब्बामा म सिङ्गल थिएँ भने अहिले फर्किने बेला पनि सिङ्गल छु। मलाई यो डिब्बा एउटा डिब्बा नै बुक गरेर हिँडे जस्तो भएको छ। यसले गर्दा मलाई भिडियो बनाउन पनि सहज भयो। धेरै मान्छे भएको भए राम्रोसँग बोल्न मिल्दैन थियो होला। यहाँ तल चाहिँ एकदमै घना जङ्गल छ। जङ्गलको बिचबाट बुटवलबाट चाहिँ पाल्पाको बसन्तपुर यसरी निर्माण गरिएको छ केबल कार। लुम्बिनी केबल कारको यात्रा समाप्त भएको छ।
गाडी लिएर आइसकेको छु पार्किङमा। बुटोलदेखि पाल्पाको बसन्तपुर र बसन्तपुर पाल्पाबाट बुटोलको केबल कारको स्टेसनमा फर्किसकेपछि अब म फेरि बुटोल बजारतिर जाँदैछु। केबल कारको भिडियो हेरेर अन्तिमसम्म साथ दिनुभएकोमा सम्पूर्णलाई हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। र फेरि फेरि पनि यस्तो भिडियो हेर्नलाई यदि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। र यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। मन परे लाइक पनि गर्नुहोस् र अरू साथीहरूलाई पनि देखाउनु परे सेयर पनि गरिदिनुहोस् है त। धन्यवाद।